प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन विरुद्ध भ्रम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरूले प्रतिगमनका लागि काङ्ग्रेस एमाले संविधान संशोधनको विषय उठाएको भन्दै आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीको स्टन्टबाजीको रूपमा कुनै पनि काम नगर्ने स्पष्ट गर्नुभएको हो। आइतबार ललितपुरको च्यासर स्थित एमाले मुख्यालयमा पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ समारोहमा ओलीले सरकार र सत्तारूढ गठबन्धनले कुनै पनि खालको भ्रम सिर्जना गर्ने गरी काम नगर्ने बताउनुभयो। उहाँले संविधानलाई धार्मिक ग्रन्थ, वेद, बाइबल, कुरान जस्तो असंशोधनीय दस्तावेजको रूपमा प्रस्तुत गर्न खोजिएको भन्दै त्यसको भ्रममा नपर्न पनि सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रका लागि लडेर आएका काङ्ग्रेस एमाले अझ बढी ग्राह्यता, स्वीकार्यता र प्रभावकारिता बढाउनका लागि संविधान संशोधन गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधन विरुद्ध भ्रम फैलाउन कोसिस भइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एमाले काङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्नका लागि भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य अनुरूप नै संविधान संशोधनलाई अघि बढाइएको बताउनुभयो।
परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ।
एमालेको उपाध्यक्षमा मनोनीत गुरु बरालसहित 17 मनोनीत केन्द्रीय सदस्यहरूको शपथ आइतबार भएको हो। ओलीले पार्टीभित्र कुनै पनि प्रकारको गुटबन्दी अस्वीकार्य रहेकाले त्यसअनुसार काम गर्न निर्देशन पनि दिनुभएको छ।